हजुर हजुर
रङशालामा पहिला हरि उदासीले के भन्छ, म डोजर चलाइदिन्छु, पछि आएर भन्यो के अरे जसले डोजर आउँछ त्यहाँ म पिलर भएर उभिदिन्छु।
हजुर, म बडीगार्ड हुन्छु।
चाहिँ पुरा पहाड भएर बस्यो, रङ्गशाला बनाउनु भनेपछि म छोड्दैन त अब बनाउनु त।
त्यो होइन पैसा खायो भने सिटु महाकाली भनेर हिँडिरहेछ, दुनियाँसँग पैसा माग्न परिरहेछ। कलाकारको काम त्यो हो होइन नि त।
मलाई थाहा छ यहाँ हिजोको युट्युब खोल्नै हुँदैन, मिडिया खोल्यो कि कालो कपडा लाछ, मुड्की बटारेर हानिदिन्छु भनेको छ सर, यो के गरेको सर? मलाई हानिदिनु ल ठिकै छ, म घरमा आउँछु भोलि, धुरुमसेलाई ल्याउँछु, सुन्तलाई ल्याउँछु, गाडी लिएर आउँछु, तपाईँ कहाँ आउँछु, बरु बङ्गारा खुस्काइदिनुहोस्, पोजिटिभ बोलिदिनुहोस् सर। यहाँ हामीलाई लखट्न लागेको छैन।
होइन, तपाईँ जस्तो मान्छेले आफ्नो मनमा लागेको कुरा बोल्ने कि कसैले फोन गरेर यसो भन्यो उसो भन्यो भनेर बोल्ने?
लखट सुन्नु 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 न, यहाँ सुन्नु न पहिला, लखेट्न लगाएर कि म यहाँ स्विमिङ पुल
मलाई चन्दा दिनु होला म होइन, अहिले एकदम गरिब महिना परिरहेछ होइन। ओमकार यहाँको त्यो जग्गा मिलाउँछ, यहाँ एउटा एक दुई दुई चार रोपनी जग्गा मिलाउ होइन। म एउटा स्विमिङ पुल बनाउँछु होइन।
भोलि अभियान होइन, हरिजय फाउन्डेसन है, फाउन्डेसन नाम त होइन, हरि र जय फाउन्डेसन,
म रोइदिउँ एकछिन, म एकछिन रोइदिउँ ल ओके। हरि जय फाउन्डेसनमा
हरि जय ठग फाउन्डेसन।
हामी ठग हौँ,
हरिजय ठग।
हजुर हजुर
रियलमा होइन हामी ठग हौँ, हामी होइन एकदम जनता मारा हौँ होइन।
हजुर।
हामीले एउटा होइन स्विमिङ पुल बनाउन खोज्दैछौँ, मलाई चन्दा दिनु होला।
उहाँ स्टेज तताएको हो, ततै उहाँ हल्ल हँसाउने कार्यकर्ता हँसाउने, अनिखेरि चाहिँ रमाइलो गर्ने, रोमाञ्च गर्ने, अनि प्रचण्डलाई गाली गरेको प्रधानमन्त्री देश हो गरो हो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो,
भनेपछि कलाकारको काम प्रधानमन्त्रीले गर्यो, सरकारले गर्न पर्ने काम चाहिँ हँसाउने मान्छेले गर्यो भन्ने तपाईँको कुरा होइन?
सही हो,
उल्टो भयो होइन। मैले भन्नु खोजेँ हामी नेपाली दर्शक अहिले मैले राम्रा कुराहरू देशका विषयमा, राष्ट्रका विषयमा राम्रा कुराहरू मैले गरेँ भने तपाईँले कतिजनाले हेर्छ? 500 जनाले। मैले बङ्गारा झार्छु, यसको फुस्काइदिन्छु भनेर भन्यो भने सुन्नु न, होइन होइन त्यो गर्यो भने होइन, फलानाको श्रीमती पहिला गई, उसको बुढी चाहिँ कुटाकुट झार कुटाकुट भन्यो भनेदेखि
त्यसैले हो तपाईँले बङ्गाला झार्छु भन्ने नराम्रो कुरा गर्ने त्यही धेरैले हेर्छ भनेर हरि सर?
त्यही भिडियो जान्छ फेरि।
हेर्छ यहाँ
भनेपछि तपाईँले बङ्गारा झार्छु भन्ने त्यही धेरैले हेर्छन् भनेर अहिले कुरा त्यही आयो, तपाईँको कुराबाट आशय त्यही आयो, राम्रो कुरा हो।
होइन होइन यो होइन होइन होइन, खरो मान्छे कसलाई ठोकिहालेको छैन, पत्रकारलाई ठोकिहाल्यो कि कहीँ माइक फाल्यो, कहीँ क्यामेरा भाँदिहाल्यो कि भनेर हेर्ने के, यसरी बुझ्नु।
हजुर,
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
तपाईँहरूले हाम्रो क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ कलाकार नायक जयकिशन बस्नेत र साथमा हुनुहुन्छ कलाकार अभियन्ता हरि उदासी। सर, तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
Thank you so much, नमस्कार।
उदासीको बारेमा भन्छु होइन, कति इन्टरभ्यूमा म फेरि सबै हेर्छु होइन, अनि कुनैमा गाली खाइरहेको हुन्छ, कुनैमा ताली पाइरहेको हुन्छ होइन।
हजुर हजुर
यो कलाकारको जिन्दगीमा त्यही हुन्छ, गाली ताली आइरहन्छ
हजुर
आइरहन्छ
आइरहन्छ होइन। तर जे चिजमा नि उहाँले भनेको तर्क होइन मलाई ठिक लाग्छ कि, कहिलेकाहीँ गाली खाइरहेको हुन्छ।
हजुर।
अहिले हर्ष
कहिलेकाहीँ हरि उदासीले चाहिँ दुई जिउरे बोल्यो, एउटातिर एउटा गरिरहेको थियो अर्कोतिर अर्को हो भन्ने कुरा नि आएको छ रङ्गशालाको कुराहरू।
म त्यही आउँदैछु, म त्यही भन्दैछु, अनि म त्यही आउँदैछु, म त्यही भन्दैछु।
जय क्लियर
जस्तै होइन यो अहिले अब भने मतलब तिमीले भने मतलब ऊ रङ्गशालाको कुरो होइन।
हजुर हजुर हजुर
गर्छ,
रङ्गशालामा पहिला हरि उदासीले के भन्छ, म डोजर चलाइदिन्छु, पछि आएर भन्यो के अरे जसले डोजर आउँछ त्यहाँ म पिलर भएर उभिदिन्छु।
हजुर, म बडीगार्ड हुन्छु। हजुर,
त्यसमा केही कुरा होला नि त होइन।
छ के कुरा छ हरि सर?
एउटा कुरा होइन उहाँको त जस्तै होइन पाँडे मैले इन्टरभ्यू हेरेर थाहा पाएको होइन।
यो त दुई जिउरे कुरा भएन र? हजुर,
चेलो चेलो
अनि त्यसपछि होइन चेलो त्यो पछि मलाई जहाँसम्म लाग्छ होइन तपाईँ होइन चेलोहरूले भनेपछि अलिकति एउटा सेन्टिमेन्टल टाइपले चाहिँ गइन्छ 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 गइन्छ
चेलो होइन, एउटा सेन्टिमेन्ट होइन, सेन्टिमेन्ट क्यास पनि गरे उसले होइन। अनि सर म हजुरले हिँडेको बाटोमा हिँडेको छु, म कुनै पनि गलत बाटोमा हिँडेको छैन। हिजो धुरुमसाई पनि धेरै सहयोग गरेको मान्छे, धुरुमसाई तपाईँको चेलो बराबरको मान्छे हो, हामीले गलत काम गरेका छैन भनेर उसले एउटा सेन्टिमेन्ट त गर्यो, त्यो गर्यो होइन।
गऱ्यो।
त्यो मात्र नभएर अनि सबैले मलाई चाहिँ सबैले भने आम चाहिँ हुन्छ नि त, यहाँ चाहिँ अरौटे भरौटे सबैले के भने हरिदासी चाहिँ पुरा पहाड भएर बस्यो, रङ्गशाला बनाउनु भनेपछि म छोड्दैन त अब बनाउनु त।
मैले सोचिरहेको थिएँ त्यही कुरा भन्नु। त्यो होइन पैसा खायो भन्ने कुरा छ।
हरि उदासीलाई चाहिँ
पैसा सुन्नु,
एउटा कुरो होइन जनता
हो
रङ्गशालाबाट नबोल सब।
एकछिन है, म एउटा जस्तै बाहिरको कुरा भन्दैछु म होइन।
हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हरि उदासीले रङ्गशालामा धुर्म सुन्तली र पाँडेसँग पैसा खाएर उसले यो बोल्यो भनेर भन्ने कुरा छ नि।
गलत,
जो मान्छेले जनतासँग गरिब जनताहरूसँग पैसा उठाएर बसिरहेको छ नि, त्यो मान्छेहरूले हरि उदासीलाई पुछो होला त।
इम्पोसिबल हो। बोल्यो पानीले सिधै भन्यो भने
एउटा कुरो होइन, मैले अनि आएको यो कुरामा म नि क्लियर गर्न चाहन्छु। म आज बोल्दिनँ भनेको थिएँ भने यो रङ्गशाला बारेमा बोल्छु। मैले धुर्म सुन्तली कहिले विरोध गरिनँ, मैले रङ्गशाला कहिले पनि विरोध गरिनँ, रङ्गशाला बन्नुपर्छै भनिरहेको थिएँ मैले।
हजुर
तर मलाई होइन त्यो कलाकार भयो भने होइन, कलाकार भने हाम्रो सेन्टिमेन्ट जान्छ।
हजुर
धुर्म सुन्तलीले धेरै दुःख पायो, मेची टु महाकाली भनेर होइन उनीहरू के अरे पैसा उठाउँदै हिँडिरहेको छ।
हजुर,
यो काम त सरकारको हो नि त। मैले त्यो भनेको यो चिज होइन धुर्म सुन्तलीले त्यहाँ छोड्नुपर्छ, तर ठेकेदार धुर्म सुन्तली नै होस्। किनकि सरकारले बनायो भने यो रङ्गशाला अझ पनि 5-10 वर्ष बन्दैन।
भनेपछि हजुर
धुर्म सुन्तली भने कम्तीमा बन्ला चाँडै भन्ने मेरो आश हो। मैले त्यो भने, तर उहाँहरूलाई के छ भने चन्दा उठाउनै पर्ने कारण के त?
चन्दा थोरै थोरै रकम पनि होइन।
म एउटा कुरो होइन, मैले होइन धुर्म सुन्तलीलाई कहिल्यै नराम्रो भनेको छैन। मैले पहिलादेखि जमानादेखि उहाँहरूलाई जहिले पनि म राम्रै भन्छु, तर उहाँले धेरै दुःख पाउनुभयो।
हजुर
मेची टु महाकाली भनेर हिँडिरहेछ, दुनियाँसँग पैसा माग्न परिरहेछ। कलाकारको काम त्यो हो होइन नि त।
मलाई थाहा छ यहाँ हिजोको
मैले भनेको के हो भने धुर्म सुन्तलीले अब त्यो सरेन्डर गरेर सरकारलाई जिम्मा लगाइदिनु पऱ्यो, तर ठेकदार ध्रुव र सुन्तली नै होस् त्यो रङ्गशाला, होइन भने त्यो बन्दैन त।
कलाकारको काम चाहिँ ठेकदार हुने हो र जय सर? कलाकार चाहिँ के ठेकदार बनेर घर बनाएर बिल्डिङ बनाएर रङ्गशाला बस्ने काम हो र कलाकारको?
होइन त, मैले त्यही त भनिरहेको छु, होइन।
होइन होइन होइन, आफ्नो आफ्नो
तर उसले गरिसक्यो होइन, उसले गरिसक्यो, उसले गरिसकेको कामलाई होइन, उसको सेन्टिमेन्ट जोडिएको छ त्यहाँ।
पैसा माग्ने काम होइन भने त ठेकदार बन्ने काम पनि होइन होला नि त।
हुन त त्यहाँ कृषि अनुसन्धान केन्द्र कलेजको जग्गा रहेछ होइन, त्यो पछि थाहा भयो।
होइन, त्यो चाहिँ जस्तो भने एउटा कस्तो कलाकारलाई पत्याउँछन् भन्ने खालको एउटा है, जस्तो सुन्नुहोस् है, नेताले युज हुन्छ जस्तो भन्नु न।
यो होइन नेताहरूले युज गरे हो क्या, नेताहरूले युज गरे होइन। म ध्रुव सुन्तले के छ
अब भन्नु न, म सानो हुँदाखेरि एउटाले नाटक देखायो, मलाई के थाहा नाटक भनेर लाटाले पापा हिँड्थे हेरेर टुवा परेर हेरेँ म पनि, त्यसले चमक चमक म देखाएँ होइन, पछि चुनाव जित्यो भ्याकुते कार चढेर हिँड्यो यार।
ल भन्नुहोस् हरि सर, हरि सर, हजुर ल चाहिँ हरि सर, दायाँ बायाँ कुरा नगरी सिधा भन्नुहोस्, तपाईँ रङ्गशाला बन्नु धुर्मुसले, सीताराम कटेल धुर्मुसले अहिले गरिरहेका काम ठिक या बेठिक, तपाईँ जिउरो नचपाइकन क्लियर सिधा भनिदिनुहोस्।
पहिलाको बेन्च कार टाइपको कला भने
सिधा भन्नु पर्दा त
हरि सरलाई भन्दैछु मैले,
त्यसमा
आत्माले भन्नु पर्दा त बेठिक बेठिक
बेठिक। अनि तपाईँले ठिक ठिक भनेर चाहिँ फेरि किन उफ्रिरहनु भएको छ पछिल्लो समय मिडियामा?
होइन। म पहाड भएर छोडिदिएको त, म पहाड हरिदासीलाई उहाँ मलाई के भन्यो भनेदेखि है, सुन्नुहोस् दुईवटा कुरा म यहाँ भनिदिन्छु है,
आँसु आँसु
भन्नुहोस्
आँसु हामी
सेन्टिमेन्टल ब्ल्याकमेल
भन्नुहोस् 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 भन्नुहोस्।
कलाकार भनेको जहिले पनि जतिसुकै म उग्र भए पनि मसँग करुणा छ कि कोही रोएको देख्न सक्दिनँ म,
हो, सही हो।
हजुर
एउटा कुरो हो किन
कलाकारहरू
हजुर,
भावना होइन।
भावनात्मक हुन्छ नै, हुन्छ नै त्यो।
मलाई 55 मिनट फोन गरेर पाण्डेले फोन गरेर सबै कुराहरू भएपछि अनि अर्जुन पाण्डे है अर्जुन, अनि 55 मिनट चाहिँ मैले रेकर्ड हानिनँ, 55 मिनट मसँग बेलुका राति 11 बजी कल गरिसके पछाडि अनि मैले सबै कुरा डिल भनिसकेपछि ए म ठिकै छ नि त, म पार भएको म छोडिदिन्छु।
पाडे, अर्जुन घिमिरे पाडे। हजुर,
उसले के भन्यो मलाई यतिसम्म पनि भन्यो, बरु हेर्नु सर युट्युब खोल्नै हुँदैन, मिडिया खोल्यो कि कालो कपडा लाछ मुड्की बटारेर हानिदिन्छु भनेको छ सर, यो के गरेको सर, मलाई हानिदिनु ल ठिकै छ, म घरमा आउँछु भोलि धुरुमसेलाई ल्याउँछु, सुन्तलाई ल्याउँछु, गाडी लिएर आउँछु, तपाईँ कहाँ आउँछु, बरु बङ्गारा खुस्काइदिनुहोस्, पोजिटिभ बोलिदिनुहोस् सर, यहाँ हामीलाई लखट्न लागिसक्यो।
होइन तपाईँ जस्तो मान्छेले आफ्नो मनमा लागेको कुरा बोल्ने कि कसैले फोन गरेर यसो भन्यो उसो भन्यो भनेर बोल्ने?
लखट सुन्नु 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 न, यहाँ सुन्नु न पहिला, लखेट्न लगाएर कि लखेटा लहट पऱ्यो।
हजुर,
अनि एउटा सेन्टिमेन्ट त्यो भयो होइन। अनि अर्को कुरा विदेशबाट म्याक्सिमम् फोनहरू आएर मलाई के भन्नु थाल्यो भने हाम्रो पैसा परेको छ सर, तपाईँ प्लिज यिनीहरूले बनाएन भनेदेखि भोलि यिनीहरूलाई समातेर तपाईँ सामु ल्याउँछ, मगाएर तपाईँले झार्नुपर्छ, होइन भनेदेखि यिनीहरूको हेरौँ न सर प्लिज के गर्दो रहेछन् हेरौँ भनेपछि अब हरिसाई पाहाड भएछ। अनि मैले भने धारा बराल बोलिरहेको छ, विभिन्न व्यक्तिहरू चाहिँ बखेडा निकालिरहेको छन् त भने उनीहरूलाई भन्नुभन्दा उनीहरूले केही पनि नाप्न सक्दैन, उनीहरूले बोले केही हुँदैन, तर हरिदासले बोल्दा आपत्ति पर्छ, हामीलाई समस्या पऱ्यो।
कारण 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 त्यस्तो के रहेछ?
कारण मेरो ठाडो भाइब्रेसन हुन्छ कि सिधै त्यो तिर चाहिँ डाइरेक्ट दिमागभित्र भाँसै घुसिन्छ कि मैले बोल्दाखेरि, त्यो हो कि सिधा जाने हो कि मेरो
हजुर
सही हो, सही हो।
होइन, घुमाएर होइन, डाइरेक्ट चाहिँ तिखो हान्ने हो है।
हजुर,
त्यो तिखो हानेपछि उनीहरूलाई लखट्ने स्थिति आएछ उता भनेपछि म पहाड रहेछु, म अप्ठ्यारा रहेछु, ल छोडिदिएँ मैले, ल
भनेपछि हरि उदासी अहिले बोलिरहेको भए चाहिँ सीताराम कटेल कुञ्जना घिमिरेहरूलाई चाहिँ रङ्गशाला बनाउनु नदिएर चितवनबाट लखाट्ने।
ल 100% अहिले यो चाहिँ लेखेर दिन्छु, सोध्नु अर्जुन घिमिरेलाई, अहिले लखट्थेँ, गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो 100% गाह्रो
गाह्रो चाहिँ हुन्थ्यो है, गाह्रो चाहिँ हुन्थ्यो
अब हरि उदासी बोल्न बन्द भएपछि चाहिँ केही फरक पर्दैन।
मलाई भने।
मैले हरि सरलाई भन्दैछु,
ए
होइन। आपत्ति अब आपत्ति परेन, अब आपत्ति परेन होइन, तैपनि धेरैले बुझ्दै आइसकेका छन्, धेरैले जानिसकेका छन्। त्यस कारणले सबभन्दा ठुलो कुरो मैले के भन्न खोजेँ भनेदेखि मैले के भन्नु रङ्गशालाको विरोध गरेको होइन, मैले हाम्रो देशको विषम परिस्थितिमा जनता रोग भोग शोकमा छन् होइन, विभिन्न सबै लुटिएका छन् जनता।
सबले लुटिरहेछन्।
अहिले महँगी, अहिले हाम्रो तेल हेर्नु त यार, पेट्रोल हेर्नु त भाउ होइन कहाँ न कहाँ बिर्सिएको छ। यस्तो भएको बेला अहिले रङ्गशाला इमिडिएटली बनाउनु आवश्यक हो कि होइन, यो भनेको थिएँ मैले। अनि त्यो कृषि योग्य जमिनमा त्यहाँ बनाउनु उपयोग हो कि होइन, वाद विवाद परेको जग्गा किन त्यहाँ गरेको भन्ने मेरो विरोध।
तपाईँले त हो पनि होइन पनि दुई जिउरे कुरा गर्नुभयो नि हरि सर।
कस्तो जीव
कुनै बेला तपाईँले सुरुवातमा भन्नुभयो कि
होइन होइन,
दुई जिब्रे हो त, म
रङ्गशाला होइन, ल भन्नुहोस् भन्नुहोस् जय सर भन्नुहोस्।
सोध्नु जयलाई भन्नु,
म अलिकति के भन्छु भने हरि उदासीले पहिलेदेखि रङ्गशालाको विरोध गरिरहेको थियो, म डोजर लाउँछु ऊ लाउँछु भन्ने कुरो भइरहेको थियो।
हजुर
मैले अहिले त्यो त मैले भनिसकेँ, एउटा अलिकति सेन्टिमेन्ट कलाकारहरूमा नै अलिकति भावना अलिक बढी हुन्छ। रियलमा जो मान्छे कलाकार हुन्छ उसको होइन मन अलिक अर्कै हुन्छ, कमलो हुन्छ। त्यसमाथि उहाँको चेला भने चेलाले भनेपछि तिमीले मलाई भन्यो भने होइन एउटा केही चिजमा तिमीले आएर मलाई निशानले आएर मलाई के भन्यो भने म त्यसमा अलिकति ए हो कि क्या भने म सोध्छु नि त, यो भएको यो हो होइन।
हजुर,
अनि अर्को कुरो होइन, यो रङ्गशालाको बारेमा म के भन्छु भने होइन, मलाई अहिले कमेन्टमा आउँछ होइन कति मान्छेहरूले कमेन्टहरू लेख्छ कि यो जयकृष्ण बस्नेत के अरे ध्रुव सुन्तलीको विरोध गर्छ, रङ्गशालाको विरोध गर्छ, यसको फिल्म नहेर्ने, नहेर्नु त बाल छ बाल छैन, म त नहेर्ने भनिदिन्छु कि।
सोच्नु बाध्य हुन्छ।
तर मैले कहिले चाहिँ विरोध गरेँ त्यो हेर्न पऱ्यो नि पुरा भिडियो।
के भन्न खोजेको, के भन्न खोजेको?
मैले के भन्नु खोजेँ, मैले होइन
हाइलाइट हेरेको भरमा कमेन्ट लेख्थेँ नि।
ध्रुव सुन्तलीको मलाई माया लाग्यो पहिलो कुरो। एउटा कलाकार जस्तो मान्छे होइन, त्यत्रो चर्चित भएको कलाकार अहिले 3-4 वर्ष भइसक्यो पुरा होइन, सबसँग सहयोग गर्नु सहयोग गर्नु सहयोग गर्नु भन्दै होइन माग्दै हिँडिरहेको छ। त्यो सरकारले गर्नुपर्ने काम होइन। मैले त्यो कारणले होइन बरु सरकारले लियोस्, ध्रुव सुन्तलीले बनाओस्, उनीहरूको नि सेन्टिमेन्ट जोडिएको छ रङ्गशालामा।
होइन, एउटा त्यो गलत जग्गामा बनाएर छ भन्ने कुरो यो प्रमाणित भइसकेको छ होइन।
हजुर हजुर
यो सरकार अहिलेको लोकतन्त्र गणतन्त्रमा होइन, नेपाल मासी मात्र खेल भइरहेछ।
तर यो अन्तिममा के हुन्छ भने, अन्तिममा यो रंगशाला केस कहाँ हुन्छ भने यो भ्रष्टाचारको बिरुवा हो कि बिस्तारै झाँकिन्छ,
यो केस पनि यही रहेछ होइन, त्यो त्यही हो।
हजुर
मेलम्ची जस्तै हुन्छ यहाँ होइन। अब हेर्नु होला, मैले पहिला कुरो अहिले पनि नोट गरेर राख्नु सक्नुहुन्छ तपाईँले।
हजुर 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 हुन्छ।
आउने आर्थिक वर्षमा सरकारले त्यहाँ बजेट हालिदिन्छ।
हजुर।
अब सरकारलाई कसले के गर्छ, सलाम गर्छन्, चुनावको लागि पनि सहिलो भयो, त्यहाँ बजेट हाल्छ, फर्स्ट सहिलो के त्यो काम भयो, डबल काम के।
अनि त्यो जनतासँग उठाएको पैसा चाहिँ के हो त अब त्यसमा
होइन, जनतासँग उठाएको पैसा भरतपुर नगरपालिकाले लगेर बुझाउँछ धुर्मु सुन्तलीले। अनि यहाँ चाहिँ जस्तो नि अब भनौँ न, तपाईँ र म चन्दा दिनुभयो, तपाईँले कति दिनुभयो, मैले कति दिएँ, के थाहा, एकमुष्ट हिसाब छ छैन, एकमुष्टमा त देखायो।
हिसाब छ?
अब हामी बुझ्दैनौँ कहाँनिर खर्च भयो, कहाँनिर के भयो, हाम्रो त्यो सरकारको विषय पनि रहेन, हामी बुझेनौँ। भनेपछि अब त्यो कति खर्च भयो, कहाँ के भयो, कसो भयो, त्यस कारणले यो वर्षै साल भरतपुर नगरपालिका लगायत देशमा चाहिँ एउटा बजेट, आर्थिक वर्षमा बजेट छुट्टिन्छ, अनि 10 करोड बजेट छुट्टिन्छ, अनि 10 करोडमा चाहिँ 5 करोड त्यहाँ तलमाथि हुन्छ, अनि 2 करोड यतातिर खल्तीमा चाहिँ गर्दाखेरि 3 करोड जति चाहिँ वर्षै साल हुन्छ, 7 करोड चाहिँ खल्तीभित्र जान्छ।
के
भनेपछि
के
के
भ्रष्टाचार
अरे
के
सुन्नुहोस् होइन, त्यस कारणले यो है
ओमकार, यो जग्गा कसको हो? यो जग्गा मलाई दियो भने म यहाँ एउटा स्विमिङ पुल बनाउँछु। म होइन गर्मी महिना आइसक्यो होइन, त्यही चन्दा माग्ने मलाई चन्दा दिनु होला।
चन्दामा जानुपर्छ नि त फेरि बेचिकाले हो क्या, म यहाँ स्विमिङ पुल बनाउँछु।
म होइन अहिले एकदम गर्मी महिना बढिरहेको छ होइन। ओमकार, यहाँको त्यो जग्गा मिलाउ त, यहाँ एउटा एक दुई चार रोपनी जग्गा मिलाउ होइन, म एउटा स्विमिङ पुल बनाउँछु होइन।
अब भोलि अभियान होइन, हरिजय फाउन्डेसन है, फाउन्डेसन नाम चाहिँ होइन, हरि र जय फाउन्डेसन।
म रोइदिउँ एकछिन, म एकछिन रोइदिउँ। ल ओके, हरि जय फाउन्डेसनमा
हरि जय ठग फाउन्डेसन।
ठग त ऊ पनि जोड्यो त फेरि, ठग उसो पनि आयो नाम आयो त,
नाम उसमा हामी ठग हौँ,
ए मेरो नाम ठग।
हरि जय ठग
रियलमा होइन हामी ठग हौँ, हामी होइन एकदम एकदम जनता मारा हौँ होइन।
हजुर हजुर हजुर।
हामीले एउटा होइन यो स्विमिङ पुल बनाउन खोज्दैछौँ, हामीलाई चन्दा दिनु होला।
चन्दा दिनु होला होइन।
तर यस्तो यसलाई मजाकमा लिँदा भन्दा नि सुन्नु अहिले चाहिँ यस्तो मजाक
होइन यो हामी मजा भन्दा पनि होइन, मजाकभित्र यो भित्र यथार्थ हुन्छ होइन।
मजाक बनाएको छ क्या, मजाक बनाएको छ जनतालाई।
त्यसो भन्ने भए हिजो धुर्मु सुन्तले त्यस्ता मेरी बादशाहीमा तिता कुराहरू, सत्य कुराहरूलाई मेरी बादशाही मार्फत प्रस्तुत गर्ने मान्छे अब आज आफै किन फसेको त उसो भए? त्यो कुरा
अनि यिनीहरूको बारेमा भन्छु है म एउटा कुरा
तर केही समय पहिला त तपाईँहरू नै हो के अरे कलाकारले रङ्गशाला बनाउने देश, पत्रकारले हस्पिटल बनाउने देश भनेर तपाईँहरू नै कराइराख्नुहुन्थ्यो।
किन फसेको त?
अहिले तपाईँहरू आफै विरोध गर्नु, आफै अहिले त विरोध गर्नुभयो भयो, मैले भनिरहेको छु।
हो त, यो सरकारले बनाउनु पऱ्यो नि त। मैले भनेको छु, मैले यो भनेको छु एउटा कुरो होइन, यो हामीले तिर्ने कर के हो त?
हजुर
अब तिमीहरूको यो क्यामेरा खिचिरहेको छ नि यहाँ सबै हामीले लुगाहरूमा सबैले हामीले कर तिरेको हुन्छ, त्यो पैसा कहाँ जान्छ?
हजुर हजुर
यो सरकारी कर्मचारीहरूलाई पाल्नलाई मात्र हामीले तिर्ने हो।
होइन।
हजुर। तपाईँहरूले धुर्मु सुन्तलीको विरोध गर्नु राम्रो या तपाईँहरूले चाहिँ सरकारलाई चाहिँ आवाज उठाएर सरकारको चाहिँ विरुद्धमा लाग्नुपर्छ?
एउटा रङ्गशाला बनाउने कसले हो? के अरे यही त, यही हो आवाज उठाएको, यही हो।
सरकार किन गरिनस् भन्न पर्ने कि धुर्मु सुन्तली किन गरिस् भन्न पर्ने भन्नुहोस्।
अब
होइन होइन, एउटा कुरो सरकारलाई भने मैले धुर्मु सुन्तलीलाई भनेको, धुर्मु सुन्तलीलाई बिचरा भए
अब यसो छ कि अब यहाँ जनता रोडमा भोकै खान नपाउने समृद्ध नेपाली, सुखी नेपाली छन् हाम्रो देशमा होइन। जनता परालको त्यानो जस्तो सुखी नेपाली, समृद्ध नेपाली। प्रधानमन्त्रीज्यू रातो गाला चट्ट चाउ पारेर 15-16 वर्ष जस्तो हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू होइन।
हजुर
अनि अनि सम्मान्य प्रधानमन्त्रीज्यू होइन, उहाँ चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्दै उहाँ हिँड्छ, उहाँलाई दुःखै छैन त, अनि समृद्ध नेपाल भइहाल्छ नि।
पैसा छ गाँठभरि चाहिँ नि हुन्छ होइन, उहाँ त समृद्धै हुनुहुन्छ त।
त्यसरी उहाँ समृद्ध हुनुहुन्छ होइन, त्यसरी उहाँ समृद्ध हुनुहुन्छ, सुखी पनि हुनुहुन्छ, जनता कहाँ छ थाहा छैन, त्यस कारण समृद्ध छ होइन।
नेताहरू सबै समृद्धै छ।
अब यहाँ चाहिँ अर्को कुरा मलाई एउटा जोड्न मन लाग्यो ठ्याक्कै, यो चाहिँ यो हाम्रो प्रधानमन्त्रीज्यूको कुरा पनि जोडिहालौँ है यति आएपछि।
हजुर हजुर।
जस्तो हाम्रो प्रोग्राममा स्टेज खाली हुन्छ नि अतिथि आउनुको लागि, अल्मल्याउनु पऱ्यो नि, कविता भन्नु पऱ्यो, गीत भन्नु पऱ्यो, कथा भन्नु पऱ्यो भने जस्तै अहिले उहाँ स्टेज तताएको हो ततै उहाँ हल्ल हँसाउने, कार्यकर्ता हँसाउने, अनिखेरि चाहिँ रमाइलो गर्ने, रोमाञ्च गर्ने, अनि प्रचण्डलाई गाली गरेको प्रधानमन्त्री देशको हो गऱ्यो, हो उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो,
भनेपछि कलाकारको काम प्रधानमन्त्रीले गर्यो, सरकारले गर्न पर्ने काम चाहिँ हँसाउने मान्छेले गरे भन्ने तपाईँको कुरा होइन?
सही हो,
उल्टो भयो होइन। त्यस कारणले अनि उहाँ एउटा देशको प्रमुख जस्तो व्यक्ति भएर प्रचण्डलाई गाली गरेको गर्ने, अब हँसाएको हँसै गर्ने, त्यो हो त उहाँको काम, त्यो हो त, दिमाग त्यहाँ हो त होइन नि।
हजुर।
त्यस कारणले सबभन्दा ठुलो कुरो हाम्रो दुःख लाग्दो कुरो हो, युवा जेनेरेसन हामी छौँ त यार, जेनेरेसन छ त यार होइन, छ त जेनेरेसन पछाडि छन्। त्यस कारणले उहाँहरू यार जसलाई त समातेर ल्याउनुपर्छ, यसो हात कमाउँ कमाउँदा बाबु ट्वाक ल्याउनु बाबु ट्वाक भन्ने बेला अनि युवा नेताले ल युवा नेता जसले समाइदिनु दुईतिर पाखुरा समात्नुपर्छ होइन, जो चाहिँ अस्वस्थ हुन्छ उहाँ प्रेसरले ढ्याम्मै ढल्ला भन्नु युवा नेता रे कि युवा नेता भनेपछि अनि यस्तो देश कहिले मलाई लाग्छ।
सही हो, सही हो, सही हो।
ल हस्, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूको समयको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। हस्, thank you so much.
धन्यवाद।
Thank you so much, नमस्कार।